राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी। यो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। प्रधानमन्त्री प्रचण्डद्वारा मंगलबार सर्वदलीय बैठकको आह्वान। काङ्ग्रेसले सभामुख उम्मेदवारी दिने नदिने निर्णयका लागि सर्वदलीय बैठकलाई प्रतीक्षा गर्ने। पोखरामा भएको जहाज दुर्घटनाले सिङ्गो देश स्तब्ध, 70 जनाको शव भेटियो, 41 जनाको पहिचान। विमान दुर्घटनाको विषयलाई लिएर अनावश्यक नबोल्न व्यक्ति तथा संस्थालाई नागरिक उड्डयन प्राधिकरणको निर्देशन। घटनाको निष्पक्ष सत्य तथ्य बाहिर ल्याउने जाँचबुझ समितिको भनाई। अफगानिस्तानमा पूर्व सांसदको गोली हानेर हत्या, काबुल प्रहरीद्वारा घटनाको अनुसन्धान हुँदै। र प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय क्रिकेट लिगमा प्रदेश 1 को लगातार दोस्रो जित, लुम्बिनी 9 रनले पराजित। अब न्युज विस्तारमा सुरु गरौँ। नेपाली काङ्ग्रेसले सभामुखमा उम्मेदवारी दिने नदिने निर्णयका लागि सर्वदलीय बैठकलाई प्रतीक्षा गर्ने प्रसङ्गबाट। नेपाली काङ्ग्रेसले सभामुखमा उम्मेदवारी दिने नदिने निर्णयका लागि सर्वदलीय बैठकलाई प्रतीक्षा गर्ने भएको छ। संसद सचिवालयले सभामुखको मनोनयन दर्ताको तालिका बुधबारको लागि राखिएको छ। काङ्ग्रेसले सभामुखमा उम्मेदवारी दिने नदिने सन्दर्भमा पार्टीमा कुनै छलफल नभएको नेता रामचन्द्र पौडेलले जानकारी दिनुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मंगलबार सर्वदलीय बैठकको आह्वान गर्नुभएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई बालकोटमा भेटेपछि निस्किने क्रममा प्रधानमन्त्री प्रचण्डले काङ्ग्रेसका बारेमा मंगलबार नै थाहा हुने बताउनुभयो। सत्तारूढ दलमा भने सभामुखमा एमालेबाट उम्मेद्वार हुने सहमति बनेको छ। नेपाल नागरिक उड्डयन प्राधिकरणले विमान दुर्घटनाको विषयलाई लिएर अनावश्यक नबोल्न निर्देशन दिएको छ। प्राधिकरणले स्वतन्त्र र निष्पक्ष छानबिनको लागि नेपाल सरकारले जाँचबुझ समिति गठन गरिसकेको भन्दै विमान दुर्घटना सम्बन्धी घटनालाई जोडेर कुनै पनि व्यक्ति, संस्था, सम्बन्धित निकाय र पूर्व कर्मचारीहरूलाई नबोल्न निर्देशन दिएको हो। सोमबार न्युज नेपालसँगको कुराकानीमा नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रवक्ता जगन्नाथ निरौलाले छानबिन समितिले यसको स्वतन्त्र र निष्पक्ष अनुसन्धान गरेर रिपोर्ट बाहिर ल्याउने भन्दै घटनाका विषयमा अड्कल अनुमान गर्नु वाञ्छनीय नहुने बताउनु भएको हो। उहाँले कोही पनि व्यक्तिको आफ्नो अनुमानको भरमा विज्ञता दर्शाउनु पर्ने आवश्यकता नरहेको बताउनुभयो। उहाँले जाँचबुझ समितिले घटनाको स्वतन्त्र र निष्पक्ष सत्य तथ्य बाहिर ल्याउने बताउनुभयो।
अब यो घटना घटिसकेपछि यो छानबिन समितिले यसको स्वतन्त्र र निष्पक्ष चाहिँ यसको अनुसन्धान गरेर रिपोर्ट बाहिर ल्याउने हुन्छ र यसमा अरू कसैले पनि यो घटनाका विषयमा अड्कल अनुमान गर्नु चाहिँ वाञ्छनीय हुँदैन। यसमा हामी के भन्न सक्छौँ भनेदेखि यो घटना घटिसकेपछि यसको अब स्वतन्त्र र निष्पक्ष छानबिनको लागि नेपाल सरकारले जाँचबुझ समिति गठन गरिसकेको हुनाले यस घटनालाई जोडेर कुनै पनि व्यक्तिहरूले, कुनै पनि महानुभावहरूले अर्थात् प्राधिकरणका पूर्व कर्मचारीहरू कसैले पनि यसबारेमा नबोल्दा उपयुक्त हुन्छ।
आइतबार त्रिभुवन विमानस्थलबाट पोखराका लागि उडेको यति एयरलाइन्सको कलसाइन 9NANC flight number 691 Twitter 72 जहाज करिब 11 बजेको आसपासमा पोखरा विमानस्थलबाट 2 किलोमिटरको नजिकमा सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको थियो। 72 जना सवार विमानमा अहिलेसम्म 70 मृतक शरीर जम्मा गरिएको छ भने 3 जनाको खोजी कार्य जारी रहेको छ। मृतकको पोस्टमार्टमका लागि गण्डकी अस्पतालमा राखिएको र 41 जनाको अहिलेसम्म पहिचान खुलेको प्राधिकरणले जनाएको छ। उत्सवको माहौल नसक्दै र उद्घाटन सकिएको 15औं दिनमा पोखरा शोकमा डुबेको छ। अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालन हुँदा उत्सव मनाएको केही दिनमै कालो दिनको सपना र सामना गर्नुपर्ने भएको हो। पोखरा मात्र होइन, आइतबारको कहाली लाग्दो दुर्घटनाले देश नै शोकमा डुबेको छ। आज देश र विदेशका धेरै आफन्तहरूको जीवन लीला सेतीमा डुबेको छ र सेतीमा पानी होइन आँसु बगेको छ। एक रिपोर्ट।
यति एयरलाइन्सको जहाज आइतबार बिहान दुर्घटनापछि आगो लागि हुँदा धुवाको मुस्लोले पोखराको आकाश नै ढाक्यो। दुर्घटनाको हल्ला बजारैभरि फैलियो र दगुर्दै मानिसहरू त्यतै जान थाले। लगतै सञ्चार माध्यममा 72 जना सवार यति एयरलाइन्सको विमान दुर्घटना भएको समाचारहरू पनि आउन थाले। एकैछिनमा ठूलो भिड पोखराको सेती खोज आसपासमा देखियो। केही स्थानीय बासिन्दा सुरुदेखि नै उद्धारमा थिए भने कास्कीका सबै सुरक्षा निकाय पनि उद्धारमा खटिए। तर रमिता हेर्ने मानिसको भिडले एम्बुलेन्स आउजाउ गर्न समेत नसक्ने अवस्था आयो। दिनभर सेती खोज आसपास एम्बुलेन्सले साइनर बजाइरह्यो। जहाजमा यात्रारत परिवार र आफन्तका चित्कारहरू सुनिरहे। अहिलेसम्म 69 जनाको शव भेटिएको छ भने 3 जनाको अवस्था अझै थाहा हुन सकेको छैन। शनाखत भएका शव आफन्तलाई बुझाइने र नभएका शव DNA परीक्षण गर्न काठमाडौँ ल्याइने भएको छ। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको डेमो उडान नै आइतबार दुर्घटनामा परेको 72 सिटे जहाजमा भएको थियो। जुन चालकले परीक्षण उडान भनेर विमानस्थलमा नियमित उडान सञ्चालन हुन सक्ने सन्देश दिएका थिए, तिनै अनुभवी पाइलट कमल केसीको नेतृत्वमा उडान भरेको जहाज दुर्घटना भयो। यो दुर्घटनामा नेपाली आकाशमा आन्तरिक उडान हुँदा भएको सबैभन्दा ठूलो हो। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सुरु हुँदै गर्दा यति छिट्टै त्यो भन्दा भयानक दुर्घटना हुनुले नेपालको समग्र हवाई उडानको स्थितिमा प्रश्न उठेको छ। आखिर कस्ता जहाज नेपालमा उडानका लागि ल्याइन्छ अनि कस्ता जहाजलाई उडान योग्य भनेर उडान गराइन्छ? जहाज दुर्घटनापछि बसेको मन्त्री परिषदको आकस्मिक बैठकले दुर्घटनाको कारण पत्ता लगाउन जाँचबुझ गर्न पूर्व सचिव नागेन्द्र रिजालको संयोजकत्वमा 5 सदस्यीय आयोग गठन गरेको छ। त्यति मात्र कहाँ हो र, आन्तरिक उडान भर्ने सबै जहाजको प्राविधिक परीक्षण गर्न सरकारले निर्देशन नै दिएको छ। पटक पटकका विमान दुर्घटनामा सरकारले छानबिन समिति गठन गर्ने गर्छ। केही दिन छानबिन गरे जस्तो गर्ने अनि फेरि सामान्य तौरबाट त्यत्तिकै कुनै निष्कर्ष बिनै यस्ता संवेदनशील विषय टुङ्गाउने सरकारको जवाफदेहितामाथि नै गम्भीर प्रश्न खडा भएको छ। पोखरामा भएको विमान दुर्घटनाले अन्तर्राष्ट्रिय स्तरमा नेपाली आकाश अझै सुरक्षित छैन भन्ने सन्देश समेत गएको छ। पोखरामा भएको जहाज दुर्घटनाले पोखरा मात्र होइन, सिङ्गो देश स्तब्ध भएको छ। Bureau report, news Nepal television, Kathmandu.
पोखरामा विमान दुर्घटनामा परी निधन हुनेहरूको चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन गरिएको छ। सोमबार काठमाडौँको नागरिक उड्डयन प्राधिकरण अगाडि विमान दुर्घटनामा परी निधन हुनेहरूको चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन गरिएको हो। Cabin crew association of Nepal एयरलाइन्सले मृतकको चिर शान्तिको कामना गर्दै दीप प्रज्वलन गरेको हो। आइतबार बिहान 10:32 बजे त्रिभुवन विमानस्थलबाट पोखराका लागि उडेको यति एयरलाइन्सको call sign 9N ANC flight number 691 ATR 72 जहाज करिब 11 बजेको आसपासमा पोखरा विमानस्थलबाट 2 किलोमिटरको नजिकमा सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको थियो। 72 जना सवार विमानमा अहिलेसम्म 70 मृतक शरीर जम्मा गरिएको छ भने 3 जनाको खोजी कार्य जारी रहेको छ। मृतकको पोस्टमार्टमका लागि गण्डकी अस्पतालमा राखिएको र 41 जनाको अहिलेसम्म पहिचान खुलेको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन कार्यकारी समितिको बैठकले विमान दुर्घटनामा परी निधन भएका परिवारका सदस्यहरूलाई शव व्यवस्थापनमा सहजीकरण गर्ने निर्णय गरेको छ। सोमबार सिंहदरबारमा बसेको समितिको बैठकले यस्तो निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै बीमा प्राधिकरणका अध्यक्ष सूर्य सिलवालले विमान दुर्घटनामा परेर निधन भएकाहरूको बीमा को पाटोमा कुनै समस्या नरहेको बताउनुभयो। उहाँले बैठकमा शवहरूको पोस्टमार्टम कार्यलाई चुस्त बनाउने र चाँडै नै विदेशी शवहरूलाई पनि आफन्तलाई जिम्मा लगाएर पठाउने तयारीका बारेमा छलफल भएको बताउनुभयो।
अब सबैको चाहिँ नि सङ्गति भइसकेपछि प्रमाणहरू लिएर सबैको व्यवस्था चाहिँ नि अब बिमाको पाटोमा समस्या छैन। त्योदेखि बाहेक चाहिँ नि कसरी यसलाई चाहिँ नि स्मुथ बनाउने, कसरी आफन्तहरू जो चाहिँ पीडामा हुनुहुन्छ उहाँहरूलाई चाहिँ कसरी सहजीकरण गर्ने भन्ने बारेमा सरकारका विभिन्न निकायहरूले के सहयोग पुर्याउनुपर्छ भन्ने बारेमा छलफल भएर त्यही निर्णय भयो। विदेशी बडीहरू पनि त अब कलेक्सन गर्नु पर्यो, त्यसलाई ल्याएर चाहिँ नि अब यो पोस्टमार्टम गर्नु पर्यो, त्यसलाई चाहिँ विदेश पठाउने व्यवस्था गर्नु पर्यो, होइन? तिनै कुराहरू भयो, कसरी त्यसलाई सहजीकरण गर्ने त्यस्तै नै कुराहरू भयो।
बैठकमा गृह मन्त्रालयसँगै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिवहरू र नेपाल नागरिक उड्डयन प्राधिकरण सुरक्षा निकायका प्रमुखहरू लगायत सरोकारवालाको सहभागिता रहेको थियो। नेकपा एमालेका उपमहासचिव विष्णु रिमालले आइतबारको भएको विमान दुर्घटनाप्रति दुःख व्यक्त गर्दै जाँचबुझ समितिले सरकारलाई बुझाइएका प्रतिवेदनहरूको कार्यान्वयनमा हेलचक्राई गर्न नहुने बताउनु भएको छ। उपमहासचिव रिमालले हरेक पटक विमान दुर्घटनापछि जाँचबुझ समितिले बुझाइएका प्रतिवेदनहरूको कार्यान्वयन हुन नसक्दा यस किसिमका दुर्घटनाहरू भइरहेको बताउनु भएको हो। उहाँले अब पनि विज्ञहरूले बुझाइएको प्रतिवेदनको कार्यान्वयन नगर्ने हो भने सर्वसाधारणहरू विमानमा चढ्दा मर्छु कि बाँच्छु भन्ने स्थितिका बीच यात्रा गर्न बाध्य हुने बताउनुभयो। सोमबार न्युज नेपालसँगको कुराकानीमा उपमहासचिव रिमालले जाँचबुझ समितिले निकालेको निष्कर्षप्रति सरकार र सम्बन्धित निकायहरू कति इमान्दार छन् भन्ने प्रश्न आम मानिसमा रहेको बताउनुभयो। उहाँले सरकार र सम्बन्धित निकायहरूले विज्ञहरूले बुझाइएको प्रतिवेदन व्यवहारिक र गलत भए भन्न सक्नुपर्ने, तर प्रतिवेदन बुझेर कार्यान्वयन गर्ने नभई थन्काएर राख्ने परम्पराको अन्त्य हुन आवश्यक रहेको बताउनुभयो। उपमहासचिव रिमालले सम्बन्धित निकायले जाँचबुझ समितिले बुझाइएको प्रतिवेदन कार्यान्वयन नगर्ने हो भने अन्तर्राष्ट्रिय स्तरमा पनि बदनाम हुने बताउनुभयो।
हामीले निकालेको निष्कर्षप्रति कति इमान्दार छौँ भन्ने चाहिँ प्रश्न अहिले व्याप्त रूपमा उठिरहेको छ। हामी जोसुकै सरकारमा बसेका हौँ अथवा जोसुकैले चाहिँ यो सम्बन्धित मन्त्रालय सञ्चालन गरिरहेका हौँ, प्राविधिकहरूले दिएको रिपोर्ट यदि अव्यवहारिक र गलत छ भने त्यसलाई पनि हामीले चाहिँ यो गलत भयो, मिलेन दिएको भनेर भन्न सक्नु पर्थ्यो राजनीतिक नेतृत्वले, त्यो पनि आएको पाइँदैन। तर दिएका रिपोर्टहरू चाहिँ कति अवलम्बन गरिए भन्ने सन्दर्भमा चाहिँ प्रश्न चिन्ह नै छ।
काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको कल साइन 9N NAC flight number 691 ATR 72 जहाज करिब 11 बजेको आसपास पोखरा विमानस्थलबाट 2 किलोमिटरको नजिकमा सेती नदीको खोजमा दुर्घटनाग्रस्त भएको थियो। नेपाली काङ्ग्रेसका प्रवक्ता एवं सांसद डाक्टर प्रकाश शरण महतले छानबिन समितिको निष्कर्षलाई आम सर्वसाधारणको पहुँचबाट टाढै राख्ने परिस्थितिको अन्त्य हुनुपर्ने बताउनु भएको छ। उहाँले आइतबार काठमाडौँबाट पोखराका लागि उडेको विमान दुर्घटना भएको प्रति दुःख व्यक्त गर्दै यस्ता घटनाहरू पटक पटक दोहोरिरहेको भन्दै जाँचबुझका लागि गठन गरेको समितिले बुझाइएको प्रतिवेदनको पूर्ण कार्यान्वयन हुनुपर्नेमा जोड दिनुभएको हो। उहाँले समितिले बुझाइएका प्रतिवेदनहरूको सही कार्यान्वयन हुन नसक्दा यस्ता घटनाहरूको पुनरावृत्ति भइरहेको बताउनुभयो। प्रवक्ता महतले सरकारले दुर्घटनाको विषयलाई गम्भीरताका साथ लिएर नदोहोरिने सुनिश्चितता मुखले नभई कामबाट नै गर्नुपर्ने कुरामा सरकार र सम्बन्धित निकाय लाग्नुपर्ने बताउनुभयो।
छानबिन समिति बनाउँछौँ अनि छानबिन समितिको निष्कर्ष के निस्किन्छ त्यसको अत्तो पत्तो कसैले पाउँदैन। यो परिस्थितिको अन्त्य गर्नुपर्छ। अहिलेसम्म विभिन्न घटनाहरू यस्ता खाले दुर्घटनाहरू भए, त्यो चाहिँ के के कारणले भए त्यसको पनि सार्वजनिक गर्न जरुरी छ र यसको पनि सार्वजनिक गर्न जरुरी छ र त्यसको आधारमा अहिलेसम्म जति पनि दुर्घटनाका श्रृङ्खला नेपालमा भएका छन्, के के कारणले भयो त्यसको आधारमा यस्तो घटनाहरू दुर्घटनाहरू दोहोरिन नदिन यथेष्ट उपाय चाहिँ हामीले गर्नुपर्छ।
आइतबार काठमाडौँबाट पोखरा उडेको यति एयरलाइन्सको जहाज करिब 11 बजेको आसपासमा पोखरा विमानस्थलबाट 2 किलोमिटरको नजिकमा सेती नदीको खोजमा दुर्घटना परेको थियो। अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। प्रधानमन्त्री प्रचण्डद्वारा मंगलबार सर्वदलीय बैठकको आह्वान। काङ्ग्रेसले सभामुखमा उम्मेदवारी दिने नदिने निर्णयका लागि सर्वदलीय बैठकलाई प्रतीक्षा गर्ने। पोखरामा भएको जहाज दुर्घटनाले सिङ्गो देश स्तब्ध, 70 जनाको शव भेटियो, 41 जनाको पहिचान। विमान दुर्घटनाको विषयलाई लिएर अनावश्यक नबोल्न व्यक्ति तथा संस्थालाई नागरिक उड्डयन प्राधिकरणको निर्देशन। घटनाको निष्पक्ष सत्य तथ्य बाहिर ल्याउने जाँचबुझ समितिको भनाई। अफगानिस्तानमा पूर्व सांसदको गोली हानेर हत्या, काबुल प्रहरीद्वारा घटनाको अनुसन्धान हुँदै। र प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट लिगमा प्रदेश 1 को लगातार दोस्रो जित, लुम्बिनी 9 रनले पराजित। ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओली बीच भेटवार्ता भएको छ। ओलीलाई भेट्न प्रधानमन्त्री प्रचण्ड बिहान ओली निवास बालकोट पुग्नु भएको थियो। भेटमा मन्त्री परिषद विस्तार, राष्ट्रपति र सभामुखको सचिव र चुनाव लगायत विषयमा छलफल भएको ओलीको सचिवालयले जनाएको छ। सभामुखको चुनाव बुधबार हुँदैछ। चुनाव नजिकैसँगै भेटवार्ता पनि बाक्लिएको छ। प्रतिनिधि सभाको सभामुख कसलाई बनाउने भन्नेबारे सत्ता गठबन्धन बीच सहमति भने बनिसकेको छैन। यस्तै राष्ट्रपति पनि कसलाई बनाउने भन्ने सहमति भइसकेको छैन। गएको पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त दाहालले मन्त्री परिषदलाई पनि पूर्णता दिन सक्नु भएको छैन। गठबन्धनमा रहेका दलहरूबीच मन्त्रालयको भागबण्डा मिल्न नसक्दा मन्त्रीपरिषद विस्तारमा ढिलाइ भइरहेको छ। पुस 11 गते राष्ट्रपति विद्यादेवी भण्डारीबाट पद तथा गोपनीयताको शपथ लिनुभएका दाहालले त्यही दिन 8 सदस्यीय मन्त्रीपरिषद गठन गर्नुभएको थियो। तर मन्त्री भएका 4 जनाले अझै मन्त्रालय पाउनु भएको छैन। प्रधानमन्त्री दाहाललाई नेपाली काङ्ग्रेसले पनि विश्वासको मत दिएकाले सत्ता गठबन्धनको भविष्य के होला भन्ने टीकाटिप्पणी समेत सुरु हुन थालेको छ। नेपालका लागि चिनिया राजदूत चेन सङले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग भेटवार्ता गर्नुभएको छ। आज बिहान बालुवाटार पुग्नुभएका सङले चिनिया राष्ट्रपति, उपराष्ट्रपति र प्रधानमन्त्रीको तर्फबाट प्रधानमन्त्री प्रचण्डलाई बधाई, नयाँ वर्षको शुभकामना सन्देश हस्तान्तरण गर्नुभयो। भेटमा राजदूत सङ्घले नेपालको स्थायित्व, विकास र समृद्धिको बाटोमा चीन सधैँ नेपालसँगै रहने बताउनुभयो। जवाफमा प्रधानमन्त्री प्रचण्डले पनि चिनिया सहयोग, सद्भाव र भ्रातृत्वको लागि धन्यवाद दिनुभएको थियो। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले अनेरा सिबियुले सोबियु निर्वाचनमा वास्तविक विद्यार्थीलाई नेतृत्व गर्न दिनुपर्ने बताउनु भएको छ। सोमबार अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियनले काठमाडौँमा आयोजना गरेको सेबियु निर्वाचन विशेष प्रशिक्षण कार्यक्रमलाई सम्बोधन गर्दै महासचिव पोखरेलले आगामी सेबियु निर्वाचनमा वास्तविक विद्यार्थीलाई नेतृत्व हस्तान्तरण गर्न विद्यार्थी नेताहरूलाई आग्रह गर्नुभएको हो। उहाँले हालसम्म विद्यार्थीको नेतृत्व गरिरहेका नेताहरूले नयाँ पुस्तालाई नेतृत्व हस्तान्तरण गर्नुपर्ने बताउनुभयो। उहाँले वास्तविक विद्यार्थीले मात्रै सेवियो र विद्यार्थीहरूको नेतृत्व गर्न सक्ने भन्दै वास्तविक विद्यार्थीलाई अगाडि बढाउनु पर्नेमा जोड दिनुभयो। महासचिव पोखरेलले अनेरा सेबुलाई अर्ग्यानिक अनेरा सेबियो बनाउन निर्देशन दिनुभयो।
अहिलेसम्म काम गरेर नेतृत्वमा रहेकाहरूले के भन्नु पर्यो भन्दाखेरि अबको नेतृत्व विकासको जिम्मा मेरो जिम्माको कुरा हो। त्यस अर्थमा म यस्ता प्रतिभाशाली युवाहरूलाई सोभियो निर्वाचनमा खडा गरेर आफ्नो क्याम्पसमा जिताएर देखाउँछु भन्ने अठोट र सङ्कल्प गर्नुभयो भने वास्तविक अनुराग त्यति बेला निर्माण हुन्छ।
महासचिव पोखरेलले सामाजिक सञ्जालले समाजलाई अराजकतातिर लैजान थालेको बताउनुभयो। सामाजिक सञ्जालले समाजलाई परिवर्तनको बाटोतर्फ लैजान नसक्ने भन्दै उहाँले यसले उदार पुँजीवाद र दलाल नोकरशाहलाई प्रवर्धन गर्ने बताउनुभयो। उहाँले एमाले नेतृत्वको सरकार हुँदा सडकमा नागरिक आन्दोलनको नाममा आन्दोलन हुने गरेको उल्लेख गर्दै बुर्जुवाहरूले सरकारको नेतृत्व गर्दा भने नागरिक आन्दोलन सुतेर बस्ने गरेको टिप्पणी गर्नुभयो। उहाँले नागरिक आन्दोलनको नाममा जनताको वास्तविक अधिकारलाई स्थापित हुनबाट रोक्ने प्रपञ्च गरिएको उल्लेख गर्नुभयो।
म तपाईँलाई सुनाउन चाहन्छु, काठमाडौँका सडकहरूमा विगतमा अनेकन प्रकारका नागरिक आन्दोलनहरू देखा परे। जति बेला एमाले सरकारमा हुन्थ्यो नागरिक आन्दोलन सडकमा पोखिन्थे, कहिले त बेसार आन्दोलनका नाममा, कहिले त अनसनका नाममा। जब त्यही सरकारको नेतृत्व गर्ने ठाउँमा बुर्जुवाहरूले नेतृत्व गर्न पुग्छन्, नागरिक आन्दोलन सुतेर बस्छ।
महासचिव पोखरेलले मुलुकको अर्थतन्त्रलाई माथि लैजान सक्ने सामर्थ्य एमालेसँग मात्रै रहेको दावी गर्नुभयो। उहाँले एमाले नै नेपालमा लोड सेडिङको अन्त्य गरेको बताउनुभयो। एमाले बनाइएको उज्यालो नेपालको योजना अर्कैले अपहरण गरेको उहाँको भनाइ छ। एमाले देशको विकास र समृद्धिमा धेरै ठूला ठूला काम गरेको भए पनि ती कामहरूलाई जनताको बीचमा स्थापित गराउन नसकेको उहाँले बताउनुभयो।
र म तपाईँलाई सुनाउन चाहन्छु, जति बेला नेकपा एमाले सरकारमा आयो, मुलुकको कुल गृहस्थ उत्पादनको वृद्धि दर औसतमा 7% हाराहारीमा रहने गर्यो। त्यो भने के हो? मुलुकको अर्थतन्त्रलाई माथि लैजान सक्ने सामर्थ्य कसैसँग छ भने त्यो नेकपा एमालेसँग छ भन्ने कुराको सच्चाइ तथ्यले बताउँछ।
उहाँले मुलुकमा धेरै राजनीतिक दलहरू हुँदा अस्थिरता हुने भन्दै स्थिरताका लागि बलियो राष्ट्रिय शक्ति आवश्यक रहेको पनि बताउनुभयो। बागमती प्रदेश सभाको उपसभामुखमा नेकपा एमालेकी अप्सरा चापागाई निर्वाचित हुनुभएको छ। 3 जनाको प्रतिस्पर्धामा उहाँ निर्वाचित हुनुभएको हो। सोमबार दिउँसो प्रदेश सभामा भएको उपसभामुखको निर्वाचनमा चापागाईले एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा र हाम्रो नेपाली पार्टीका सांसद समेतको गरी 61 मत प्राप्त गर्नुभयो। उहाँको विपक्षमा 39 सांसदले मतदान गरे भने र 7 सांसद तटस्थ रहे। मतदानका क्रममा 108 जना सांसद उपस्थित थिए। एमालेकी चापागाईको प्रस्तावकमा माओवादीकी सांसद कुमारी मोक्तान र समर्थकमा आशा लामा रहनु भएको थियो। चापागाईको प्रतिस्पर्धी नेपाली काङ्ग्रेसकी सोना परियार र नेपाल मजदुर किसान पार्टीकी रिता काफले हुनुहुन्थ्यो। मुख्यमन्त्री शालिकराम जमरकोटेलले मंगलबार संसद सदनबाट विश्वासको मत लिँदै हुनुहुन्छ। त्यसअघि सबै प्रक्रिया टुङ्गिनेछ। आजका लागि डाकिएको मध्य प्रदेश सभाको बैठक र सभामुखको मतदान स्थगित भएको छ। पोखरामा भएको विमान दुर्घटनाका कारण सोमबार राष्ट्रिय रूपमा शोक बिदा घोषणा गरिएकाले मध्य प्रदेश सभाको बैठक पनि स्थगित गरिएको प्रदेश सभा सचिवालयले जनाएको छ। प्रदेश सांसदहरूलाई मोबाइलमा एसएमएस पठाएर बैठक स्थगित गरिएको जानकारी दिएको छ। आजको बैठकमा नवनियुक्त मुख्यमन्त्री सरोज कुमार यादवले विश्वासको मत लिने र सभामुखको मतदान हुने कार्यतालिका थियो। तर मंगलबार दिउँसो 1 बजे बैठक बस्ने सूचना सांसदहरूलाई पठाएको हो। यसका लागि र यसका साथै मंगलबार सभामुखको निर्वाचन समेत हुने सचिवालयले एसएमएस मार्फत नै जानकारी पठाएको सांसद रामचन्द्र पौडेलले बताउनुभयो। अब पालो बिजनेस न्युजको।
सिटिएल फार्मास्युटिकल्स पराली भक्तपुरले चितवनबाट पनि औषधि उत्पादन गर्न सुरु गरेको छ। कम्पनीले खैरेनी नगरपालिका वार्ड नम्बर 4 चैनपुरमा सिटिएल चितवन प्लान्ट युनिट 2 स्थापना गरेर उत्पादन सुरु गरेको हो। प्लान्टको एक कार्यक्रमबीच सोमबार उद्घाटन गरिएको थियो। उद्घाटन समारोहमा खैरेनी नगरपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष वेद बहादुर अधिकारी, डाक्टर दुर्गेशमान सिंह, इन्जिनियर माधव भक्त माथामा, सिटिएल फार्मास्युटिकल्स परालीका अध्यक्ष रविकृष्ण श्रेष्ठ लगायतको सहभागिता रहेको कम्पनीका कार्यकारी प्रमुख प्रशासक रजत कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। 30 वर्षअघि स्थापना भएको सिटिएल फार्मास्युटिकल्स परालीले विभिन्न किसिमका औषधि उत्पादन गर्दै आएको छ। अब पालो इन्टरनेसनल न्युजको। अफगानिस्तानमा पूर्व सांसदको गोली हानेर हत्या भएको छ। राजधानी काबुलमा रहेको आफ्नै घरमा पूर्व सांसद मुसरल नाबिजादामाथि गोली प्रहार भएको थियो। घरमा प्रवेश गरेको बन्दुकधारीको समूहले उनको अङ्गरक्षकलाई गोली हाने लगत्तै नाबिजामाथि आक्रमण गरेका थिए। अफगानिस्तानका लागि सांसद रहेका नाबिजादालाई तालिबान सरकारले सन् 2021मा पदच्युत गरेको थियो। काबुल प्रहरीले घटनाको गम्भीरतापूर्वक अनुसन्धान गरिरहेको जनाएको छ। अब पालो स्पोर्ट्स न्युजको। प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट लिगमा प्रदेश 1ले लगातार दोस्रो जित निकालेको छ। सोमबार प्रदेश 1ले लुम्बिनी प्रदेश विरुद्ध 9 रनको जित निकालेको हो। सुनसरीको इटहरी स्थित जनता क्रिकेट पार्कमा भएको खेलमा प्रदेश 1ले प्रस्तुत गरेको 60 रनको लक्ष्य पछ्याउने क्रममा लुम्बिनीले निर्धारित 9 ओभरमा 7 विकेट गुमाएर 50 रन मात्र बनाउन सक्यो। लुम्बिनीकी ओपनर लक्ष्मी चौधरीले 31 रन बनाउनु बाहेक अन्य ब्याटरले दोहोरो अङ्क रन जोड्न सकेन। यस्तै कप्तान रुबिना छेत्री, ज्योति दनुवार र शबनम राईले समान 1 विकेट लिए। प्रदेश 1 की ओपनर द्वय काजल श्रेष्ठले 21 र कप्तान रुबिनाले 17 रन जोडेका थिए। लुम्बिनीका कृतिका मरासनी, सरस्वती पुन र बिवान्सा बिसीले समान 1 विकेट लिए। हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। सर्वदलीय बैठकको आह्वान, काङ्ग्रेसले सभामुख उम्मेदवारी दिने नदिने निर्णयका लागि सर्वदलीय बैठकलाई प्रतीक्षा गर्ने। पोखरामा भएको जहाज दुर्घटनाले सिङ्गो देश स्तब्ध, 70 जनाको शव भेटियो, 41 जनाको पहिचान। विमान दुर्घटनाको विषयलाई लिएर अनावश्यक नबोल्न व्यक्ति तथा संस्थालाई नागरिक उड्डयन प्राधिकरणको निर्देशन। घटनाको निष्पक्ष सत्य तथ्य बाहिर ल्याउने जाँचबुझ समितिको भनाई। अफगानिस्तानमा पूर्व सांसदको गोली हानेर हत्या, काबुल प्रहरीद्वारा घटनाको अनुसन्धान हुँदै। र प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट लिगमा प्रदेश 1 को लगातार दोस्रो जित, लुम्बिनी 9 रनले पराजित। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।